दादा, हजुरले के सोचिराख्नु भएको?
के सोच्नु नि बहिनी, जिन्दगीको बारेमा सोचेको नि।
अहिले त दादा हामी सानै छौँ नि।
यति सानो उमेरमा धेरै ऋण छ।
त्यही त दादा, अब के गर्ने होला नि?
पिरको भारीले नि जिन्दगी जिउन सिकाउँदो रहेछ बहिनी। हामी सानो भए नि हाम्रो जिम्मेवारी धेरै छ बहिनी। मेरो भन्नु तिमी बाहेक को छ र? हेर बहिनी, जस्तो दुःखको दिन आए पनि हार नखाऊ है बहिनी। बहिनी, म त सहरमा कमाउन जानुपर्छ क्या हो।
नजानु दादा मलाई छोडेर। यही त हजुर हुँदा त मलाई सबैले हेप्छन्, अब हजुर गएपछि झन् मलाई अरूले के गर्लान्?
म जहाँ गए पनि मेरो बहिनीले सम्झेर आइहाल्छु नि। नरौ बहिनी।
म त पासो लगाएर मरेर जान्छु, त्यसपछि मैले भोगेको दिनहरूबाट मुक्त पाउँछु। तर मेरो दाइ पनि हुनुहुन्छ नि, मलाई दाइले छोडेर गए पनि बहिनी घरमा छ भनेर आश त होला नि। बिचरा मेरो दाइले पनि दुःख कष्ट भोगिराख्नु भएको होला। पक्कै पनि पैसा कमाएर बहिनीलाई लिन जान्छु भनेर बस्नुभयो होला। मैले पासो लगाएर मरेपछि दाइले पनि मलाई सम्झेर कति रुनुहुन्छ होला। हाम्रो बाबुआमा पनि हुनुहुन्न, झन् मैले यस्तो गरेपछि झन् मेरो दाइको के होला हालत। मैले यस्तो गर्नु हुँदैन, किनकि मेरो दादाको लागि पनि म जिउनुपर्छ।
ए मुसुरी, हेर त यहाँ झोक्राएर पो बसिया त। गोरु जुत्ने टाइम भइसक्यो, अझ म एउटा केही गरेको छैन। हँ? मलाई रिस उठ्छ नि फेरि धेरै। सबै भाँच राम्रोसित, सबै भाँच। फेरि मलाई रिस उठ्यो भने फेरि नराम्रो हुन्छ नि।
हजुरआमा, बाबा घरमा आइसक्यो होला, जाऊँ।
खोइ नातिनी आउने बेला त भएकै हो, आएको छ कि छैन? मेरो नातिनीलाई कति बाबाको माया लागेको। चिन्ता नलिनु नानी, एकछिनमा गइहाल्छु नि।
ल ठुल दिदी चिया लिनु त। नानीले के कुरा गरिरहनु भयो त नातिसँग ठुल दिदी?
मुकिनी सब त चिया हामीलाई मात्रै हो, खोइ त तपाईँलाई?
म त कहाँ खान्छु त, मुखिया नआइन्जेलसम्म ठुल दिदी।
ए नत्र हामी खान्छु।
हस्।
हजुरआमा जाम।
तातो चिया कति चाँडो भ्याएको कि नानी? ल मुकिनी सब मिठो चिया खुवाउनु भएकोमा धन्यवाद।
अब चिया खुवाउँदा पनि के धन्यवाद दिइरहनु भएको ठुल दिदी?
ल ल मुकिनी सब हामी त गयो ल।
हस् हस्, बिस्तारै जानु।
बाबा।
ए छोरा, छोरा के दिउँसै सुतिरहेको नि?
हेत्तेरी आमा, कति मिठो सपना देखिरहेको थिएँ, कहाँ जगाइदिया त।
अब दिउँसै सपना देख्न थालिस्? मिठो भन्नाले कस्तो सपना देख्न थालिस्?
बाबा, सपना पनि तितो र मिठो हुन्छ।
होइन, के सपना देखिस् तैँले?
ए आमा, कस्तो सपना भन्नु, जिन्दगी जस्तै नराम्रो चलिरहे पनि सपना त राम्रै देखिरहेको थिएँ। सुन्ने हो त? ल सुन्नु।
एक्लै एक्लै गुनगुनाइँदै हिँड्नु भएको त, हामीले पनि सुन्ने गरी गुनगुनाउनु न।
ए गुनगुनाइ कुरा रहेछ, म त कस्तो आजकल मलाई के भए के भए के होसै छैन भने।
हो र, त्यस्तो किन हो?
पहिला त म यस्तो थिइनँ, खोइ तपाईँलाई भेटेपछि के भइरहेछ के भइरहेछ।
ए के भन्नुभयो त्यस्तो? मेरो बारेमा न हजुरलाई थाहा छ न हजुरको बारेमा मलाई थाहा छ। यत्तिकै नि यस्तो भनेर हुन्छ त?
तपाईँले भनेको पनि ठिकै हो, एक अर्काको बारेमा यसो बुझ्न पाए त हुन्थ्यो। आमालाई पनि यसो भेट हुन्छ, जाउँ न त हाम्रो घरतिर।
ल तपाईँको बारेमा बुझ्नलाई म तपाईँको घरमा जानुपर्छ र? फेरि तपाईँको आमाले के पो भन्नुहुन्छ होला?
त्यस्तो केही सोध्नुहुन्न हाम्रो आमाले, किन हाम्रो घर जानु हुँदैन र? म झन् कति तपाईँको दिदीको होटलमा गएर दुःख सुखको कुरा गर्छु।
अब मैले त्यसो भन्न खोजेको होइन।
के हो धनपति दाइ यस्तो?
त्यस्तो केही होइन, साथी साथी साइलीको बहिनी त मन परे जस्तो भयो नि त।
हुन त तिम्रो बुढी गतिलो पनि छैन, तिमी राम्रो मान्छे लाने भए पनि लैजाऊ। हेर्नु धनपति दाइ, काम साँचे आफूलाई, खाना साँचे अर्कालाई। मजाको छोरा भए आउँछ है, जाउँ बहिनी।
यस्तो मिठो सपना देखाएको थिएँ मैले।
भेट ल दिउँसै सपना देख्न थाल्ने?
अब सपना मात्रै रमाउनु पाइएला जस्तो छ आमा, विपनामा त खै।
होइन, सपनामा जुनो देख्यो भने को हो जुनो भन्ने चाहिँ? त्यसलाई सपनामा देख्यो भनेर मक्क परिरहेको छ त।
ए आमा पनि, जुना भनेको त्यही साइलीको बहिनी हो के। अस्ति यता दिदी कहाँ आएको रहेछ, आएको दिनै मैले भेटेको थिएँ। उनी पानी खान आउँदाखेरि मोबाइल छोडेको थियो, मोबाइल भेटेर पुर्याउन गएको थिएँ। त्यो दिनदेखि मेरो दिमागमै बसेको छ क्या साइलीको बहिनी।
ल के भन्छ यो केटा पनि?
अस्ति भर्खर भेटेको मान्छेले सपना देख्न थालेछ बा।
म पनि अचम्मै परेको छु क्या आमा, मान्छे त राम्रै थिइन्। मलाई मन चाहिँ परेको परेको जस्तो भइरहेछ आमा। बरु यसो एकचोटि गएर कुरा चाहिँ गर्नुपर्छ कि।
के कुरो गर्ने हो फेरि?
आमा पनि यसो घर जाउँको बारेमा भनेको हो क्या, एउटा न एउटा त चाहियो नि।
बाबा, घर जाम भन्ने के हो? मम्मी कहाँ गएको मैले देखेको छैन।
ए मुखिया बा, मलाई एउटा कुरा बुझाउनु त।
चाहिन्जोमा तँलाई के कुरा बुझाउनु पर्यो?
तपाईँ जे खाए नि त्यही साइलीको होटलमा जानुहुन्थ्यो, चिया खाए नि खाजा खाए नि। आज चाहिँ त्यहाँ चिया कसरी खल्लो बनायो?
फेरि मुखिया बा त तर्सेर आउनु भएको जस्तो थियो त, कि साइली साउनीले लखेटेर त होइन नि?
होइन, यो मोराहरू के के भन्छ? साउनीले मलाई किन लखेट्ने हो र?
अब गाउँभरिको मान्छे त्यहाँ गएर खाछन्, साइली साउनीले त्यति धेरै पानी हालेर चिया त नबनाउनु पर्ने हो।
फेरि म गाउँमा नहुँदा त राम्रा राम्रा केटी आउनु थालेछन् त।
अँ, तँ गाउँ नभएको बेला आउँथे, अब त आइस फेरि भाग्छन्।
होइन, मान्छे त हट्टकट्टा नै छु त।
चाहिने जो गाउँमा नयाँ केटी देख्नै नहुने।
के हो, तपाईँलाई त यो गाउँमा नयाँ नयाँ देख्छु त।
मैले नि नयाँ नयाँ देख्छु त आजभोलि।
हो हजुर, नयाँ नयाँ हो म यो गाउँमा। मैले राम्रोसँग यो गाउँको मान्छेलाई चिनेको पनि छैन।
अनि यसरी कहाँ हिँडिरहनु भएको त? साँच्ची यो गाउँमा कसको घरमा आउनु भएको हो?
साइली दिदीको घरमा बस्छु नि म। साइली दिदीको बहिनी हो। दिदीले सामान लिएर आउनु भन्नुभएको थियो, त्यही भएर लिएर आएकी।
साइलीको बहिनी भनेपछि पक्कै होटेलमा जानु लाग्नु भयो होला होइन?
हजुर हो, म होटेलमै जान लागि।
ओहो, हामी पनि ठ्याक्कै त्यहीँ जानु लागेको, सँगै जाऊँ न त, कि कसो मुखिया बा?
चाहिने जो त्यहाँबाट चाहिँ आएको भन्न। आज हामी त अन्तै जानु लागेको। आज साउनी सपनामा रहेछ के अरे, दुधमा पनि एक माना पानी हालेर चिया बनाएर दियो। त्यस्तो चिया पनि के खानु र?
ल मुखिया बाबा नि, ल नयाँ साउनी, हाम्रो मुखियालाई बाक्लो दुधको चिया खुवाउनु पर्यो।
त्यही त भने।
हिँड्नु न, मेरै हातले बनाएर दिन्छु नि।
चाहिने जो ल जाउँ त केटा।
बहिनी पनि घरबाट बिग्रिएर आएको हुन्छ। हुन त जाँड खाएर बहिनीलाई दिनकै पिट्छ भन्थ्यो, ठिकै नै भएछ। अब त यही गाउँमा बहिनीलाई राम्रो खालको केटा खोजेर बिहा गराइदिनु पर्ला। बिहा नगरुन्जेल मलाई पनि होटलमा साथी हुन्छ।
तपाईँहरू उ त्यहाँ बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु।
ल चाहिने जोगमा त्यो आयो भने फेरि सातो लिन्छ क्या।
के हो मुखिया बा, छापाइरहनु भएको त?
चाहिने जोगमा तँ चिया खानु आएको कि मलाई हेर्न आएको?
होइन, मलाई के भएको? अस्तिको मान्छे मात्रै मैले देखिरहेको छु। खालि त्यही मान्छे मात्रै अगाडि आइरहन्छ त।
बिचरा डरे कहाँ गयो होला? बिहानदेखि खाना पनि खाएको थिएन। बिचराको जाने ठाउँ पनि त्यही मामा घर छ भन्थ्यो, त्यही मामा घर गयो कि। सपना,
ए डरे, तिमी आयौ? म तिम्रै बारेमा सोचेर बसिरहेको थिएँ। अनि किन ढिला आएको तिमी? दादा हेर्नु न, डरे आएको छ।
भैरव हो भैरव, भैरवको कुरा जसले मान्दैन उसको हुँदैन खैरत।
यो केटालाई राम्रो मुखले सम्झाउँदा मानेन भैरव दादा, पावर देखाउनु पर्छ क्या।
के छ यो केटा तँलाई? मैले नआइज भने होइन?
दादा, पहिला मलाई हजुरले ठुलो गुण लाउनु भएको छ। म पहिला खान नपाएर हिँड्दा तपाईँले राख्नु भएको थियो। खाना दिनुभयो, लाउन दिनुभयो, म तपाईँसँग आभारी छु। तर म एक्कासी कहाँ जानु? मलाई हजुरसँगै बस्न दिनु। केही समयपछि काम खोजेर म आफै जान्छु।
भैरव हो भैरव, जसले भैरवको कुरा मान्दैन उसको हुँदैन खैरत। तँलाई के लाग्छ डरे? तँलाई मैले पहिला दया माया लागेर लिएर हो र? फेरि पनि दया देखाएर राख्नुलाई तँलाई यहाँ? मैले त तँलाई मेरो फाइदाको लागि लिएर आएको थिएँ। अब मेरो लागि त कुनै काम छैन भनी किन राख्ने? तँ मेरो आश नगर।
हेलो भैरव दादा, हजुरको फोन।
हजुर भैरव दादा हो?
हो, म भैरव हो।
हजुरसँग भेट्ने काम थियो।
के काम हो? घरतिर आउन त भेट्नलाई।
हस् दादा, हस् हस्।
जिन्दगी यस्तै रहेछ, जति उमेर बढ्दै गयो त्यति खलो हुँदै जाँदो रहेछ, जति बुझ्दै गयो त्यति एक्लो भइरहने।
नमस्कार, म तेजेन्द्र परियार। आज फेरि तेजेन्द्र कहाँ जङ्गलतिर घुम्न गयो भन्नु होला। साथीहरू, म यो खासमा यो हाम्रो घर गडेरीहरूको यसो भिजिटिङ गरौँ भनेर आएको थिएँ। त्यही भएर अनि कोही साथीहरूलाई मेरो अन्य जग्गा किन्ने अनि घर बनाउने काठमाडौँमा रहर छ भने ठ्याक्कै हाम्रो नाइकेपमा हाम्रो सिर्जना चोकदेखि माथि र हाम्रो यो चाहिँ पारी हेर्नुहोस्, तपाईँको यहाँ पारी भन्नाले धेरै टाढा भन्नु होला नि, धेरै 500 मिटर टाढा हो, धेरै टाढा भनेको सुरुङ मार्गको नजिकै तपाईँहरूको एकदम मिलाएर तपाईँको 12 देखि 13, 15 सम्मको तपाईँको हेरी हेरी जग्गा छ। यो हामी ठ्याक्कै रेट पनि भन्ने छैनौँ, तपाईँहरूलाई चाहिँ यही भेट आएर गर्नु बसेर कुरा गर्नुभयो भने हामी एक आपसमा सल्लाह गर्नेछौँ। तर एकदम मिलाएर तपाईँको 13 लाख रुपियाँ आनामा जग्गा त काठमाडौँ यति नजिक ठाउँमा त पाउन धेरै गाह्रो छ भन्दै, अनि हाम्रो देश विदेशमा बस्ने एकदम ल तेजेन्द्र दाई जग्गा चाहियो भन्नुभयो भने, घडेरी चाहियो भन्नुभयो भने एकदम मिलाएर हामी सस्तो मस्तोमा तपाईँहरूलाई जग्गा पनि दिलाउनेछौँ। यो हाम्रो जग्गा भनेको एकदम तपाईँको एकदम राम्रो ठाउँमा छ। जग्गाको आडैमा तपाईँको यो नाइक्याप भन्ने यो रोड सर, यो मितरी मार्गको रोड अनि एकदम को चाहिँ छेउमै भएको जग्गा, 20 फुटे बाटो, बाटो कत्रो भन्नु होला, मेन हाम्रो लोकेसन भन्ने हुन्छ, बाटो कत्रो भन्नु होला, हाम्रो 20 फुटे बाटो, सर्र गाडीमा आएर खुस्स घरभित्र छिर्न मिल्ने एकदम मिलाएर जग्गा पाइएको छ साथीहरू। यति जग्गा लिन चाहने मेरो जति पनि दर्शक फ्यामिलीहरू जति पनि हुनुहुन्छ हाम्रो घर फ्यामिलीहरू हामीसँग सम्पर्क गर्नुहोला। अनि फेरि धेरै टाढा पनि छैन, हाम्रो चाहिँ गाडीबाट झरेर हिँड्न पर्ला भन्दा पनि परेन, गाडी नै घरमा आउने ठाउँमा घर बनाउनु भयो भने पनि गाडी नै घरभित्र छिराउन मिल्छ। 20 फुटे बाटो एकदम तपाईँहरूलाई भने जस्तो जग्गा छ साथीहरू। सबैलाई त्यही भन्दै चाहिने साथीहरूलाई यो तिहार र दसैँको हाम्रो छठ पर्वको उपलक्ष्यमा एकदम बम्फर उपहार जस्तो जग्गा है यो साथीहरू। अरू त्यस्तो यताउता होइन, यहाँ मात्रै होइन, अन्त पनि जग्गा छ साथीहरू। चाहियो भने एउटा मात्रै होइन, धेरै जग्गाहरू छन् हामीसँग। तपाईँहरूलाई घरदेखि ल्याएर जग्गा ल्याएर सबै घर गाडेर हामी जे चाहनुहुन्छ त्यही हामी तपाईँहरूलाई दिलाउने छौँ। अनि एकदम मिलाएर एकदम सस्तोमा एकदम राम्रो ठाउँमा हामीले चाहिँ जग्गा आज हामी जग्गाको चाहिँ प्रमोट गरिरहेको छौँ। यो जग्गा कहाँ हो भन्नुभयो भने नाइक्याप अनि यो सिर्जना चोक नजिकैको हो, हाम्रो धेरै टाढा नै होइन भन्दै अहिले भने छुट्टिन्छु। हाम्रो नम्बर खोज्नुभयो भने तपाईँले चाहिँ ठ्याक्कै मेरो नम्बर नै चाहियो भन्नुभयो भने म यहाँबाट भनिदिन्छु, 9763599340, 9763599340 मेरो नम्बर हो। अनि अन्य मेरो यो स्वयं जग्गा धनीको तपाईँहरूलाई नम्बर चाहिँ स्क्रिनमा हामी राख्नेछौँ, त्यो स्क्रिनमा रहेको नम्बरमा मेन कुराकानी गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई भने छुट्टिन्छु। बाबाई।